हामी नेपालीकै हो यो देश। फिदिमे जनता उठ, जाग, ढिला हुन्छ छिटो गर, यो देश विकास गर्नु छ अब तिम्रै हातबाट।
तपाईँ जस्तोसुकै अवस्थामा रहे पनि यो।
ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने? हामी एकअर्काको दुश्मन बनेर शत्रु बनेर लडिरह्यौँ। अब म यहाँहरू सम्पूर्णलाई भन्न चाहन्छु, अब एकअर्कासँग हामीले लड्न छोडेर मिलेर यो देशलाई बनाउनका लागि श्रमदानको महाअभियानमा जोडिनुपर्छ। आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरू, तर्फको चाइनाले हामीलाई 150 वर्षभन्दा धेरै पछि छोडिसकेको छ भने दक्षिणतर्फको छिमेकीले पनि हामीलाई 70-80 वर्ष जति छोडिसकेको छ विकास र समृद्धिको दौडमा। त्यसो भएको कारणले गर्दाखेरि अब बिउजनु पर्ने बेला आएको छ। सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म अनुरोध गर्न चाहन्छु, अब हामी संसारले देख्ने गरी हाते मानो गरेर यो देश बनाउनतर्फ लाग्नेछौँ। संसारले सुन्ने गरी एकताको गीत गाउनेछौँ, श्रम संस्कृतिको गीत गाउनेछौँ। म यहाँहरू सम्पूर्णलाई भन्न चाहन्छु, अब हामी उठ्नुपर्छ, अब हामी जुट्नुपर्छ, अब हामी लड्नु हुँदैन, अब हामी फुट्नु हुँदैन, अब हामी जुट्नुपर्छ। अल्छी लाग्यो होला, अल्छी लागेको छैन भने अलिकति केही भन्नै पर्यो। श्रम संस्कृति है, के हो यो श्रम संस्कृति भनेको भन्दाखेरि, श्रम संस्कृति भनेको के हो भन्दाखेरि युवालाई विभिन्न बहानामा ढुङ्गा हानाहान गरेर टाउको फुटाउनु होइन, ढुङ्गा बोकेर यो देश बनाउनु पर्छ भन्ने आह्वान हो श्रम संस्कृति। अल्छी मान्छेलाई पौरखी बनाउने, श्रमशील बनाउने संस्कृति हो श्रम संस्कृति। काम सानो हुँदैन, काम कुनै पनि सानो हुँदैन। त्यो अफिसमा गर्ने काम, मन्त्रालयमा गर्ने काम, खेतबारीमा गर्ने काम, कुल्ली काम, जेसुकै काम होस्, काम भनेको काम हो। कामलाई हामीले सम्मान गर्नुपर्छ। कामको आधारमा मान्छेलाई चाहिँ विभेद गरिएको छ। यहाँ विभिन्न तपाईँको चाहिँ आधारमा विभेद छ हाम्रो देशमा। ती सम्पूर्ण विभेदलाई समूल अन्त्य गर्नका लागि कामको कारणले गर्दाखेरि पनि विभेद छ नि, यहाँ छैन। हामी सबै नेपाली हो कि होइन? सबैलाई सम्मानित जीवन जिउन मन लाग्छ कि लाग्दैन? कोही कसैले अपमानित भनेर बाँच्न हामीलाई मन पर्दैन भने कामको कारणले आजभन्दा सयौं वर्ष पहिला पनि कामकै कारणले गर्दाखेरि एउटा मान्छेलाई अर्को मान्छेले घृणा गर्ने चलन यो देशमा चलेको थियो भने आज पनि तपाईँको चाहिँ कामलाई हेर्ने दृष्टिकोण परिवर्तन भएको छैन। त्यो मोटरसाइकल ग्यारेजमा मोटरसाइकल सर्भिस गर्ने मजदुरलाई हेर्ने दृष्टिकोण फरक छ, सरकारी कार्यालयमा बस्ने हाकिमलाई हेर्ने दृष्टिकोण फरक छ। त्यो मजदुरले दिनभरि मजदुरी गरेर तपाईँको छैन अर्काको बाइक बनाएर दुई छाक रोजीरोटी चलाइराखेको छ, खाइराखेको छ, आफ्नो केटाकेटी पालिराखेको छ, उसलाई चाहिँ ए जा परबाट लात्ताले हान्छ यो समाजले भने त्यो सरकारी कार्यालयको हाकिमले जसले चाहिँ अरबौं रुपियाँ भ्रष्टाचार गरेको छ उसलाई नमस्ते गर्छ यो समाजले। त्यो समाजलाई भत्काउनका लागि निस्केको श्रम संस्कृति हो यो। म भन्न चाहन्छु, यो श्रम संस्कृति भनेको तपाईँलाई लाग्ला एउटा चाहिँ पार्टी रहेछ, अरू पनि थुप्रै छ। अब अस्ति हामीले चाहिँ रोल नम्बर त हाम्रो 204 पर्यो, 203वटा पार्टी त अलरेडी दर्ता भएर बसेको रहेछ। त्यस्तै कुनै एउटा पार्टी होला भोट माग्न आयो भन्नु होला है। भोट त तपाईँको मन हामीले जित्यौँ भने दिने हो, नजिते नदिनु। तर यो देशमा श्रमको कारणले भएको विभेदलाई हामी हटाउनेछौँ, श्रमिकलाई हामी सम्मान गर्नेछौँ। काम कुनै पनि सानो र ठुलो हुँदैन भन्ने संस्कृति हो श्रमको संस्कृति। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी काम गर्न लजाउँछौँ। किन लजाउँछौँ भन्दाखेरि हाम्रो समाजै त्यो खालको छ नि त है। आफ्नो खेत बाँझै लडाइराखिन्छ, बारी बाँझै लडाइराखिन्छ है।
बरु गोलभेडा किनेर खाइन्छ त्यो, अनि त्यो गोलभेडा किन्नका लागि बरु विदेश गइन्छ। बुद्धि हेर्नु न, बुद्धि, हाम्रो बुद्धि है, त्यो हाम्रो बुद्धिमा मेरो पनि बुद्धि त्यस्तै भएको र तपाईँको चाहिँ बिग्रेकै बुद्धि हो। त्यसले गर्दाखेरि अब त्यो कुबुद्धिलाई सुबुद्धि बनाउनका लागि निस्केको श्रम संस्कृति यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। त्यो श्रम संस्कृति म एक्लैले फैलाएर फैलिँदैन, म एक्लैले त्यसको बखान गरेर बखानिँदैन, त्यसको बखान तपाईँले पनि गर्नुपर्छ। अब आज उपरान्त तपाईँ म यो पार्टीको यस्तो, म यो त्यो पार्टीको त्यस्तो भन्न छोड्नुहोस्। थुप्रो देख्यौँ हामीले पार्टीको भाषण सुनेको 70 वर्ष भयो, अब 30 वर्ष बिताएर 100 वर्षसम्म भाषण सुन्न हामीलाई छुट छैन, हामी चाहँदैनौँ। तपाईँहरू चाहनुहुन्छ? म तपाईँहरूलाई सिकाउन आएको मान्छे होइन। म जस्तो सानो मान्छे, मैले सुरुवात कसरी गरेँ मेरो बोलीको भन्दाखेरि, म यो नेपालको सबभन्दा सानो मान्छे हो, सबभन्दा नजान्ने मान्छे हो, सबभन्दा सानो र सबभन्दा नजान्ने मान्छेलाई तपाईँलाई सिकाउन सक्दैन, तर म तपाईँलाई बोलाउन आएको छु। कुरा बुझ्नुभयो नि? हर्क साम्पाङले फिदिममा गएर सिकायो, हामीलाई सिकाउन आयो भनेर यहाँ सोचिराख्नु भएको होइन। म तपाईँलाई सिकाउन सक्दिनँ, तर म तपाईँलाई बोलाउन चाहिँ आएको, जगाउन आएको। तपाईँ आउने कि नआउने यो देश बनाउने? तपाईँ यो देश बचाउने, यो देश बदल्ने अभियानमा आउने कि नआउने? यहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। श्रम नगरिकन देशको विकास हुँदैन है। म यहाँ 10 घन्टा भाषण गर्छु होइन, त्यसले केही पनि हुँदैन, अलिअलि तपाईँको छैन होइन चेतना त होला, तर 10वटा ढुङ्गा बोक्यो भने त्यसले जित्छ। जित्छ कि जित्दैन? काम नगरी हुँदैन। अहिले भर्खरै मलाई यत्रो ठुल्ठुलो, मैले यत्रो ठुल्ठुलो फुलको थुङ्गा होइन भएको सयपत्रीको माला लगाएको थिइनँ है। जसले रोप्नु भएको हो त्यो किसानलाई, त्यो कृषकलाई, त्यो दिदीबहिनी दाजुभाइलाई हार्दिक धन्यवाद छ। जसले उनेर ल्याउनु भयो त्यसलाई हार्दिक धन्यवाद छ है। धेरै ठुलो उदाहरण लिन्न म यही मालाको कुरा गर्छु है। यो श्रम हो कि होइन? कुनै एउटा किसानले यसको बिउ छर्यो, कुनै एउटा किसानले त्यो बिउ गोडेर रोप्यो, असारमा रोप्नुभयो या साउनमा कहिले रोप्नुभयो, ठ्याक्कै नापेर रोप्नु भएछ, यतिखेर मैले लाउनु पाएँ। धन्यवाद छ। अनि त्यो फुल टिपेर जाने मान्छेको त्यो श्रम हो कि होइन? अनि त्यो धागो किनेर ल्याउने अथवा बनाउनु भएको, बनाएको भए राम्रो हुन्थ्यो, त्यो धागोले सिएर यहाँसम्म ल्याउनु भयो, यो श्रम है। यति राम्रो श्रम छ कि छैन? हो है, हो यो श्रम, श्रमले यो गर्छ। एउटा मान्छेले एकछिनको श्रम गर्दा यति राम्रो भयो भने 3 करोड नेपालीले मिलेर श्रम गर्यो भने के बन्छ होला देश? म त्यो श्रम गर्नका लागि, त्यो श्रमदान गर्नका लागि, यो देश बनाउनका लागि बोलाउन आएको छु। तपाईँलाई पढाउन आएको होइन म, तपाईँलाई सिकाउन आएको होइन। तपाईँ आफै शिक्षित हुनुहुन्छ, तपाईँ आफै जान्ने बुझ्ने हुनुहुन्छ। मैले तपाईँलाई सिकाउनु पर्दैन, पढाउनु पर्दैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यो हो श्रम संस्कृति। तपाईँलाई लाग्ला यो एउटा चाहिँ पार्टी मात्रै हो भन्ने लाग्ला। हामी यो देशलाई बनाइ छाड्छौँ, हामी यो देशलाई बचाइ छाड्छौँ, हामी यो देशलाई बदल्छौँ, बदल्छौँ। त्यो अभियानमा तपाईँहरू जोडिने कि नजोडिने? म त्यो प्रतिबद्धता सुन्न चाहन्छु, अझै सुन्न चाहन्छु, तपाईँ जोडिने कि नजोडिने? चाइनाबाट पनि सुन्यो कि क्या हो जोडिने भनेको है। सी जिनपिङले पनि हेरिराखेको क्या सेटेलाइटबाट, के भन्छ त्यहाँ फिल्ममा भन्दा त। अब नसकिने भयो भने हार खाओस् न, चाइनालाई हार खुवाउनुपर्छ चाइनालाई है। अलिकति काम गर्दा मैले धेरै काम गरेँ भनेर तपाईँको छैन नभन्नुहोस्, हामीले काम गरेको छैन है। चाइनिजले 18 घन्टा काम गर्छ भने हामीले 19-20 घन्टा काम गर्नुपर्छ। काम गर्न तयार हो? ल त्यो काम गर्ने पौरखी दुईटा हात हेरिदिउँ त। हो हो, यो जोस, यो जोस, छातीभरि देश बोकेर यो जोस, यो जोस हाम्रो कहिले पनि हट्नु हुँदैन, घट्नु हुँदैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, श्रम संस्कृतिले हामीलाई कहिले पनि निराश बन्न सिकाउँदैन।
संस्कृति भन्ने बित्तिकै जहिले पनि आशाको कुरा हो, विश्वासको कुरा हो र आत्मविश्वासको कुरा हो। त्यसो भएको कारणले गर्दाखेरि अघि भर्खरै हामीले चाहिँ नि एउटा गीत मैले तपाईलाई सुरुमा गाउन लाएँ, स्वर्ग झैँ सुन्दर सबैभन्दा माथि सजिएको छ मेरो देश। हामीले त्यो भन्यौँ, साँच्चै नै स्वर्ग जस्तो देश छ। अघि आउँदै गर्दा हिमालको श्रृङ्खला माथि, त्यहाँदेखि पहाड, त्यहाँदेखि तराई, कति राम्रो फोटो खिच्दै आउँदा म अलिक ढिलो भयो, माफी चाहन्छु है। त्यति राम्रो देशमा हामीले भात खानु नपाएर विदेशीको टोइलेट धुनु जानुपर्छ कि पर्दैन भन्नु त है? विदेशको तपाईँको चाहिँ नि सेनामा भर्ती भएर लात्तै लात्तैले खाँदै त्यहाँनिर चाहिँ नि सर्भिस गर्नुपर्छ कि पर्दैन नढाँटी भन्नु त मलाई? कोरिया होइन, तपाईँको चाहिँ नि मलेसिया जस्ता देशहरूमा गएर है खुट्टा यत्रो थिलथिलो भइन्जेल तपाईँको चाहिँ नि उभिएर है घरको खम्बा जस्तै उभिएर ड्युटी गर्नु परेको छ कि छैन हामीले भन्नु त? उभिँदा उभिँदा पानी खानु नपाएर किडनी फेल भएर थुप्रै युवाहरू मरिरहेका छन् है। अब पानी खाउँ पानी खाउँ, पिसाब फेर्न जानुपर्छ, प्रकृति हो, प्राकृतिक नियम हो होइन, स्वभावै हो। अब पानी नखाइकन उभिएको छ उभिएको छ, सेक्युरिटी दिएर खुट्टा यत्रो थिलथिल, खुट्टा थिलथिल भनेको किडनीले काम नगर्नु हो। अनि किडनी फेल भएर हाम्रो युवाहरू मरिरहेको छ है। फ्याक्ट्रीमा काम गरिरहेको छ, उताबाट सामान आएको छ आएको छ, पक्रेको छ पक्रेको छ, एक मिस्टेक हुने बित्तिकै लात्तै लात्ताले भेटाएको छ। त्यो गति हाम्रो छ कि छैन भन्नु त? के भएर हाम्रो देश यस्तो भयो? कसले यस्तो बनायो हाम्रो देश? अब तपाईँ हामीले समीक्षा गर्नुपर्छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। म त्यो भन्न चाहन्छु, जसलाई हामीले नेता चुनेर पठायौँ, जसलाई हामीले राम्रो मान्छे भनेर पठायौँ, त्यो मान्छेले तपाईँको चाहिँ नि होइन राम्रो काम नगर्नाले यो भएको छ। भ्रष्टाचारमाथि भ्रष्टाचार है, अन्याय अत्याचारमाथि अन्याय अत्याचार, न्यायसम्म नभएको देश हो यो। रोजगारी र विकास त धेरै परको कुरा हो, न्यायसम्म नभएको देश हो यो। त्यसो भएको कारणले गर्दाखेरि सम्पूर्णलाई म भन्न चाहन्छु, अब हामी सही र सत्य मार्गमा अगाडि बढ्नुपर्छ। म तपाईहरुलाई त्यो भन्न चाहन्छु, बिउजाउन आएको हो यो अर्थमा तपाईहरुले चाहिँ नि श्रम मात्रै गर्नुपर्छ, ढुङ्गै मात्रै बोकेर देश बन्छ, ढुङ्गा मात्रै बोकिरहनुहोस् भनेको पनि होइन। ढुङ्गा नबोकी देश बन्नेवाला छैन, यो त हुँदै हो। तपाईले माटो नछुइकन उत्पादन र निर्माण हुँदैन भन्ने कुरा त छँदैछ, तर साँचो कुरा बुझ्नका लागि हामी सचेतनाको अभियान पनि चलाउँछौँ। त्यो सचेतनाको अभियान चलाउने संस्कृतिलाई नै हामी श्रम संस्कृति भन्छौँ। सम्पूर्ण पाँचथरवासी, फिदिमवासी, आमाबुवा तथा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। त्यहाँ बस्ने कुर्सी छैन, तपाईँ उभिएर सुनिराख्नु भएको छ है, तपाईँ उभिएर सुनिराख्नु भएको छ, म पनि उभिएर नै बोलिरहेको छु है। खुट्टा गल्यो, एकछिन नाच्नु पनि पर्छ है। म त बजारमा चाहिँ नचलेको, खोला खोल्सीमा चलेको गायक पनि हो नि। म सबैलाई धन्यवाद दिन चाहन्छु। यहाँका चाहिँ आयोजना गर्नुहुने सम्पूर्ण सरहरूलाई धन्यवाद दिन चाहन्छु, दाजुभाइ दिदीबहिनीहरूलाई। यहाँनिर चाहिँ नि साकेला र तपाईँको चाहिँ नि के अरे च्याब्रुङ चाहिँ नि होइन कलाकार टोली पनि आउनुभएको छ, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। तपाईँहरूले पनि नाच्नु भएको छ, एकछिन तपाईँहरूसँग पनि नाच्नु पर्नेछ, बोर नमान्नु होला। अब अलिकति 2 मिनट जति कुरा सुनाउनु पर्यो है, कि बोर लाग्यो? बोर लाग्यो भने त फेरि अन्त्य गरिहाल्नुपर्छ। यहाँहरू सबैजनालाई म भन्न चाहन्छु, श्रम संस्कृति भनेको नेपालीलाई श्रमसँग जोड्ने, श्रमदेखि माटोसँग जोड्ने, माटोसँग जोड्नु भनेको देशसँग जोड्नु हो। देशसँग जोड्ने अभियान हो यो। त्यसो भएको कारणले गर्दाखेरि हामी सबैजना गम्भीर बन्नुपर्छ। म सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। भ्रष्टाचारले गर्दा देश बनेन भनेर अहिले भर्खर यतातिरको युवाहरूले धेरै कराउनु हुँदो रहेछ, यताको युवाहरू चाहिँ अलिक कराउनु भएको छैन। अघि गीत पनि यतैकोले गाउँदै हुनुहुन्थ्यो है, यता पनि गाउनुपर्छ। भ्रष्टाचारले गर्दा देश बनेन हो।
अब म तपाईलाई भन्न चाहन्छु, भ्रष्टाचारले गर्दा देश बनेन है। अब भ्रष्टाचारको अन्त्य चाहिँ कसरी हुन्छ त? भ्रष्टाचारीलाई जेल कोचेर त्यसरी पनि हुन्छ अलिअलि, तर भ्रष्टाचारको अन्त्य यदि गर्ने भने श्रम संस्कृतिको विकास हुनुपर्छ। श्रम गर्ने भनेको काम गर्ने हो। श्रम हामी पेटको लागि गर्छौँ, श्रमदान देशको लागि गर्छौँ है। श्रम र श्रमदानको भिन्नता त्यो छ। अब हामीले श्रम गर्ने संस्कृति यो देशमा नभएको कारणले गफ गरेर भात खानु मन लाग्छ हामीलाई, हो कि होइन भन्नु त? ठुलो नेता होइन, त्यसले जेसै गरेर राम्रो भाषण चाहिँ गर्नु पर्यो, त्यो चाहिँ ठुलो नेता अरे। भन्नुको मतलब चाहिँ गफ सुन्ने बानी भयो हामीलाई, गफ गर्ने बानी भयो, काम गर्नु मन लाग्दैन, हो कि होइन भन्नु त? अब धेरै ठुलो उदाहरण म लिन्न। घरमा दुईजना तपाईँको छ नि मान्छे छ भने भात पकाउनु पनि तैँले पकान भन्छौँ हामी, हो कि भन्नु त? है, अझै अलि जेठो पाएकोले सानोलाई दल्नु पर्ने होइन, अलिक कान्छालाई ए कान्छा भात पका त त्यहाँ है, जेठाले पो अलिकति उमेरले पनि हाकिम भइहाल्यो होइन, हो कि भन्नु न है। सकेको काम नगर्ने, सकेको काम पनि नगर्ने, आरामले हिँड्ने है, आरामले हिँड्ने। अनि अब जिम गर्दाखेरि म त्यसो रिसाएको होइन, अलि बडी बनाउनको लागि चाहिँ फेरि जिम खानामा गएर यत्रो यत्रो फलाम उचाल्ने क्या गर्ने हिँड्ने होइन, कालो चस्मा टाक्क, हलो उचाल्दा हुँदैन, हलो उचाल्दा हुँदैन, यो कोदाली खन्दा हुँदैन, ड्याङ कि ड्याङ बाँझो खन्दा आउँदैन, यो बाइसेप ट्राइसेप आइहाल्छ नि। काम नगरी खाने मनोविज्ञानले गर्दाखेरि भ्रष्टाचार बढेको छ। आज सबै मान्छेलाई ठग्नु मन लाग्छ है, हो कि भन्नु न? अब नरिसाउनु होला, म चाहिँ भएको कुरा सुन्नु है। हर्क साम्पाङको विशेषता के हो भने भएको कुरा भक्का भक भनिदिइहाल्छु, जो जसलाई राम्रो लाग्छ लाग्छ, नलाग्नेलाई लाग्दैन, जेसुकै मलाई मतलब पनि छैन है। अब यहाँ धेरै यातायात व्यवसायी पनि हुनुहुन्छ होला। दसैँको बेला 500को भाडामा 1000 लिने, हाँसौँ न अलिक है, अलिकति सर्टेज भयो भने होइन 50 रुपियाँको गोलभेडा 200मा बेच्नुपर्ने, मौकामा चौका हानिहालौँ ठगिहालौँ भन्ने क्या हामीलाई, हो कि भन्नु न? यस्तो खालको छ है। अब ठुलो हाकिमलाई ठुलो घुस खानुपर्ने, भ्रष्टाचार गर्नुपर्ने होइन, सानो सानो हाकिमलाई अलिक सानसानै भए पनि भाग पाउनुपर्ने, केही नपाउने कर्मचारीलाई होइन उसलाई त केही भएन, उसलाई भए पनि उसलाई 2 घन्टा चाहिँ ठग्नु पर्ने क्या, हाकिमले नदेखेको हुन्थ्यो, यसो 2 घन्टा बस्नु पाए त 6 घन्टाको ड्युटीमा। फिल्मको पवित्र माटो छोएर, यो देशको पवित्र माटो छोएर, यो देशको माटोलाई साक्षी राखेर यो देशलाई, यो माटोलाई वचन दिन्छु कि श्रम संस्कृति पार्टीको विधानलाई पालना गर्दै श्रमदानको महाअभियानमा लाग्दै यो देशको स्वाधीनता, भौगोलिक अखण्डता, सांस्कृतिक विविधता सहितको राष्ट्रिय एकता र सार्वभौम सत्ता बचाइराख्न जस्तो सुकै कठिन परिस्थितिमा पनि सदैव तत्पर रहनेछु। आफ्नो जिम्मेवारीमा रहेको कर्तव्य पुरा गरी छाड्नेछु। एउटा सच्चा स्वाभिमानी देशभक्त श्रमदाता बनेर श्रमदानको महाअभियानमा सदैव जोडिनेछु, लाग्नेछु, लागिरहनेछु। प्रकृति, संस्कृति र प्रविधिको समुचित विकासले मात्र मानव संसार र जगतको रक्षा र उन्नति गर्न सकिन्छ। अनिवार्य श्रम र श्रमदानको नीतिले मात्रै देशको अभाव र गरिबीको अन्त्य गरी उत्पादन र निर्माण गर्न सकिन्छ, सुशासन फैलाउन सकिन्छ भन्ने दर्शन हर्कवादलाई आत्मसात गर्दै उच्च निष्ठा, नैतिकता र देशभक्तिका साथ उत्पादन र निर्माणको श्रमदानको महाअभियानमा निस्वार्थ भावले लागि पर्नेछु, लागिरहनेछु। म हुँ श्रमदाता, अलि साह्रो, म हुँ श्रमदाता, हेर्दिन म अरूको आश, हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश, हलो सरी जोतिन्छु म, हलो सरी जोतिन्छु म, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म, स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, अझै साह्रो वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ, ऐना हेर्दा जो देखिन्छ, उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने? म हुँ श्रमदाता। जय देश, जय फिदिम, जय पाँचथर, जय नेपाल, जय स्वाभिमान, जय श्रमदान। यहाँहरू सबैजनालाई हृदय।
आएका छु।
नछिरिदिनु हुनको लागि पनि हामी आग्रह गर्न चाहन्छौँ।
निकै ठुलो यो ठुलो भलिबल ग्राउन्डमा, फुटबल ग्राउन्डमा यतिखेर आँटी नआँटी समर्थकहरू भेला हुँदाखेरि पक्कै पनि सबैभन्दा कार्यक्रमको सबैभन्दा ठुलो रेकर्ड तोडेको हुनसक्छ मलाई जहाँसम्म लाग्छ।
र प्लिज सम्पूर्ण आम श्रमदाताहरू, यो जुन हामीले घेराउ लगाएको सुतलीको डोरीभन्दा बाहिर बसिदिनको लागि पनि हार्दिक अनुरोध गर्दछौँ, किनभने यो सानो एउटा हाम्रो प्राङ्गण भएको कारणले गर्दा यो अर्धो मात्रै, यो घेराउभन्दा भित्र मात्रै बसिदिनु हुनको लागि हार्दिक अनुरोध।
सबैजना यति बेला चाहिँ यहाँनिर गोलो घेरा लगाएर यतिखेर चाहिँ ल यति बेला चाहिँ फोटो खिच्न र माटोको टिका लगाउनको लागि यति बेला चाहिँ समर्थकहरू लाइनबद्ध तरिकाले बसिरहेका छन्।
कुमार तुम्बाको सरी कुमार गाउँपालिकाका मानबहादुर शेर्पा र तेजेन्द्र चेम्जोङज्यूलाई तपाईँले एकदमै गरिमामय नेतृत्व गरेर ढिला भए पनि आइदिनु भयो र तपाईँलाई हाम्रो श्रम संस्कृति पार्टीको तर्फबाट क्षमा प्रार्थी गर्दै तपाईँहरूको यो नेतृत्वलाई हामी दिनको लागि हार्दिक अनुरोध गर्दछौँ।
काठमाडौँमा म जस्ता 10 जना मात्रै युवाले साथ दिएको भए जङ्गी अड्डामा अथवा शीतल निवासको अगाडि आर्मीले गोली ताक्दाखेरि म मात्रै थिएँ त्यहाँ, म मात्रै थिएँ। मलाई गोली हान्नुहोस्, के मेरो नाकको मेरो अनुहारको साइज हेरेर हामीले चाहिँ जहिले पनि गिडगिडाउनु पर्ने? यो देशमा शासन गर्ने अधिकार हाम्रो छैन। त्यतिखेर सेनाहरू मलाई गोली चलाउन पोजिसनमा आइसकेको थियो, डर होइन। आन्दोलन त धेरैले गरे, तर परिवर्तनको लागि गोली खान यदि तयार छ भने त्यो जितेन बान्ताउ पनि हो। हाम्रो पार्टीका अध्यक्षज्यूले 10 वर्ष 15 वर्षको सङ्घर्ष गरेर आज यहाँसम्म आइपुग्नुभयो। त्यसमा हामी सबै लागौँ। हाम्रो कुनै पद छैन, हाम्रो कुनै कुर्सी छैन, हामी सबै श्रमदाता हो, हामी बराबर छौँ। यहाँ मञ्चमा उभिएर बस्नेले भन्दा टाढाबाट हेर्नेले हाम्रो कुरा प्रष्ट बुझिराख्नु भएको छ। म यहाँ उभिएर भाषण गर्दैछु, त्यसको अर्थ यो होइन कि मभन्दा यो माथि छ, तपाईँ मभन्दा माथि हुनुहुन्छ, जसले पर परबाट बसेर हेरिराख्नु भएको छ। त्यो श्रम संस्कृतिको साँचो सेना। म सबैलाई यहाँबाट अनुरोध गर्न चाहन्छु, जाग्छ फेरि, जाग्छ पाँचथर, अब जाग्छ, तर कसरी जाग्छ? त्यो आत्मविश्वास र बल तपाईँभित्र उत्पन्न हुनु जरुरी छ, तपाईँभित्र जन्मनु जरुरी छ। फेरि फेरि यो देशमा जेनजी, जेनवाई, जेनजेडको नाममा कसैले पनि बलिदान दिन नपरोस्। हाम्रो अधिकार हामीले लडेर होइन, ढुङ्गा।
बोकेर माटो बोकेर बनाउन सक्नुपर्छ। अब यो देशको सभ्यता, यो देशको इतिहास र भूगोललाई हामीले ढुङ्गा र माटोले बनाएनौँ भने विदेशको अनुदानले बन्दैन। अहिले प्रत्येक नागरिक नेपालीको थाप्लोमा 1 लाख रुपियाँ विदेशी ऋण छ, थाहा छ तपाईँहरूलाई? जसको नागरिकता बनिएको छैन उसको थाप्लोमा पनि 1 लाख रुपियाँ विदेशी ऋण छ। बच्चा जन्मिनु बित्तिकै उसको थाप्लोमा 1 लाख रुपियाँ ऋण हुन्छ। यहाँ हामी त्यस्तो देशको नागरिक हौँ। हामीसँग के छैन? भूगोल छ, सभ्यता छ, संस्कृति छ, पानी छ, विवेकशील जनता छ भने हामीलाई सच्चा एउटा लिडरको खाँचो थियो, त्यो हो हर्क साम्पाङ। त्यो पार्टी बन्नेछ श्रम संस्कृति। हाम्रो त यो पार्टी घोषणा पार्टी बनाउने हाम्रो त एजेन्डा पनि थिएन नि। तर अहिलेको नेपालको संविधान पार्टी नबनाई एक्लै सिङ्गो त्यो घरको मूलमा एउटा खाँबो गाडेको हुन्छ नि, त्यस्तो मात्रै हुँदो रहेछ क्या। पार्टी बनाउनै पर्ने खालको यहाँको विधान छ। त्यही भएर हर्क साम्पाङ अब एक्लै छैन, हर्क पथमा लागेर श्रम गर्ने सबै व्यक्ति यो देशको श्रम सेना हुन्। र तपाईँलाई म अवगत गर्न चाहन्छु, तपाईँले लगाएको टी सर्ट यही हो तपाईँको पहिचान। हाम्रो झन्डा हुने छैन, हाम्रो पार्टीको झन्डा हुने छैन, हामी मुर्दाबादको नारा लाउने छैनौँ। हामी नारा लाउने छौँ त हामी हौ श्रमदाता, हामी हौ श्रम सेना, यो देश निर्माण गर्ने व्यक्ति।
बसिदिनको लागि हार्दिक अनुरोध गर्दछौँ। र तपाईँ जस्तोसुकै अवस्थामा रहे पनि यो मञ्चमा, यो स्टेजमा सम्पर्क गरी आफ्नो छोटो मन्तव्य राखिदिनुको लागि हामी एकदमै आभारी गर्दछौँ।
धन्यवाद कार्यक्रम सञ्चालक आशिष भाइ। संस्कृति पार्टी विस्तार कार्यक्रमका सभाध्यक्ष भाइ प्रवीण चामलिङज्यू, चित्तहरू र उपस्थित सम्पूर्ण आमा बुबा दाजुभाइ तथा सकेको छ र यो कुराहरूलाई मैले देश विदेशमा रहेका संसार मानव जगतको हितको लागि एउटा पनि।
हामी नेपालीकै हो यो देश। फिदिमे जनता उठ जाग, ढिला हुन्छ छिटो गर। यो देश विकास गर्नु छ अब तिम्रै हातबाट। तिमी फिदिमको मात्र होइनौ, पुरै देश तिम्रै हो। तिमी फिदिमको मात्र होइनौ, पुरै देश तिम्रै हो। पूर्व पश्चिम उत्तर दक्षिण तिम्रै हो। तिमी नेपालीहरू जहाँ जहाँ छरिएर बसेको छौ, यो देश तिम्रै हो, यो देश हाम्रै हो, यो देश हामी नेपालीकै हो। काठमाडौँकोले गर्छ, धरानकोले गर्छ र म गर्छु, यसको आश गर्न छाडिदेऊ। अब यो देश बनाउनु छ तिम्रै हातबाट। युवाले मात्र बोलेर काम गरेर पुग्दैन, अब बच्चा बोल वृद्ध बोल। युवाले मात्र काम गरेर बोलेर पुग्दैन, अब बच्चा बोल वृद्ध बोल। हर्क साम्पाङ जस्तो भ्रष्टाचारी दलाली बलात्कारीलाई कडा सजाय दिन सक्ने हर्क साम्पाङलाई प्रधानमन्त्री बनाउनलाई आवाज निकाल, बोल तिमी बोल। अब यो लडाइँ जित्न मासु भातमा बिक्नु हुँदैन है, पैसा भोट बेच्नु हुँदैन है। पैसामा एक छाक मिठो अथवा एक महिना पुग्ने गरी तिमीलाई मिठो लाउन खान किनिदिन सक्छन् ती पापिष्ट देश बेचुवाहरूले, तर तिमी नबेच्नु है। तिम्रो एक भोटको कारण भ्रष्टाचारी नेताहरूले यो देश बेच्न सक्छन्, तिम्रो छोराछोरीको भविष्य बेचिदिन सक्छन् र तिनका तीन पुस्तालाई पुग्ने सम्पत्ति जोड्नेछन्। तिम्रा छोराछोरी अरूको देशमा नोकर हुन पुग्नेछन्, कुटाई हेपाई सहन बाध्य हुनेछन्, अझ दुश्मन लागे मारिनेछन्। परदेशमा तिम्रा सन्तान अनि नेपालीको हातमा मृत शरीर तिम्रो सन्तानको पर्नेछ। तर तिमीले दिएको एक भोटले ती नेता बनाउँदा मातिएर चिल्लो गाडीमा हुर्किरहँदा बाटोमा तिमी रोडमा रोड क्रस गर्दैछौ भने तिमीलाई कुकुर सरी ठानेर ठोकिदिनेछन्, मारिदिनेछन्। ती पापिष्टहरूलाई कानुन लाग्ने छैन। कानुन आँखा भएको अन्ध छ, कान भएको बहिरो छ। धनी धनाढ्य भ्रष्टाचारीलाई पक्रन सक्दैन, थरथर काम्छ। तर हर्क साम्पाङको चुनाव चिन्ह माटोलाई भोट दियो भने तिमीलाई त केही दिन सक्दैनन् हर्क साम्पाङले। उल्टै यो देशको लागि तिम्रो।
पसिना माग्छन्, तर त्यही पसिनाको निम्ति, त्यही पसिनाको कारण तिम्रो सन्तानलाई बचाई, तिमीलाई बचाई, तिम्रो यो देशलाई बचाई तिम्रो सन्ततिलाई धनी र सुखी बनाइदिनेछन्। रगतले होइन, पसिनाले, अल्छी होइन, जाँगरिलो कुलतमा होइन, तिम्रो सन्तान श्रम लतमा लाग्नेछन्। रोगी होइन, तिम्रो सन्तान निरोगी बनाइदिनेछन्। जय हर्कपथ, जय माटो, जय देश।
देख्न सक्नुहुन्छ यतिखेर साकेला सिल्ली 5वटा ढोल बजाएर यतिखेर चाहिँ साकेला सिल्ली टिपिरहनु भएका छन्। यहाँ साकेला नाच नाचिरहेका यो दृश्य मैले तपाईँहरूलाई देखाइरहेका छु। आफ्नो कला संस्कृति भाषा धर्मलाई जोगाउनुपर्छ भन्ने आस्था राख्दै यतिखेर साकेला सिल्ली नाचहरू धमाधम रूपमा यहाँनिर प्रस्तुति गरिरहनु भएका छन्। एकदमै निकै उत्कृष्ट तरिकाले यहाँनिर साकेला सिल्ली बजाइरहनु भएका छन्।
र सांस्कृतिक कार्यक्रमको लागि आउनुभएका सम्पूर्ण टिम पनि तपाईँहरू समयलाई मध्यनजर गरेर तपाईँहरूको पनि प्रस्तुति हामीले यहाँ हाम्रो श्रमदाताहरू समक्ष पस्किने मेलो गरेका छौँ। तपाईँहरू पनि यो साकेला पश्चात तपाईँहरूको पनि प्रस्तुतिलाई हामी स्वीकार्छौँ। तपाईँहरू पनि जस्तो सुकै अवस्थामा रहे पनि तयार बसिदिन हुनको लागि हामी आग्रह गर्दछौँ।
जसै पनि यो चाहिँ राईहरूको विशेष चाड हो एउटा यो साकेला सिल्ली। आज साकेला सिल्ली नाच यतिखेर चाहिँ उहाँले यसरी प्रस्तुत गरिरहनु भएका छ। उहाँले नाच्नु भएको चाहिँ यो चाहिँ सिल्ली टिपेको भन्छ, तर मलाई पनि एक्ज्याक्ट थाहा छैन तर कुन सिल्ली टिप्दै हुनुहुन्छ भन्ने कुरा। म पनि राई नै हो, तर पनि देख्न सक्नुहुन्छ यहाँनिर यसरी चाहिँ उहाँहरूले साकेला नाचलाई एकदमै उत्कृष्ट ढङ्गले उहाँले यसरी प्रस्तुत गरिरहनु भएका छन्, देख्न सक्नुहुन्छ।
र सांस्कृतिक कार्यक्रमतर्फ सेन्सेलुङ युथ समाज च्याप्रुङ खोबेन नगरपालिका 5 पनि तयार बसिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र यो समयको पाबन्दीलाई मध्यनजर गर्दै हामी कुम्माया गाउँपालिकाको छोटो 3 मिनटको हामी नृत्य प्रस्तुत गर्दछौँ, जुन यो हामी साकेला पश्चात पक्कै पनि त्यो नृत्य पनि हामी पस्कने नै छौँ। र सम्पूर्ण नृत्यकार भाइ बहिनीहरू आफ्नो प्रस्तुतिलाई स्वीकार्दै तयारी अवस्थामा बसिदिनु हुनको लागि हामी एकदमै आग्रह गर्दछौँ।
साना साना बहिनीहरूले पनि यसरी साकेला सिल्ली मजाले नाचिरहेको दृश्य छ।